हेलो नमस्ते, सुशीला भ्लगमा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु मित्रहरू। हजुरहरू कहाँ हुनुहुन्छ अनि के गर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ? जहाँ भए पनि जस्तो अवस्थामा भए पनि सबैलाई मिठो माया छ है मित्रहरू। यो चाहिँ बर्खाको टाइम हो है। अहिले चाहिँ अत्याधिक मात्रामा पानी पर्ने गर्छ। सबैले आफ्नो ख्याल गर्नुहोला गाइज। अब भिरतिर घर हुनेहरूले, खोलाको नजिकै घर हुनेहरूले पनि आफ्नो ख्याल गर्नुहोस्। प्रकृतिले कतिखेर के गर्छिन् त्यो थाहै हुँदैन हैन। अनि त्यही भएर लामो यात्रा गर्दा पनि आफूले ख्याल गर्नुपर्ने हुन्छ। यो बर्खाको टाइममा चाहिँ सबैले मेरो आफ्ना आफन्त लगायत सबैले ख्याल गर्नुहोला। यही बेला हो सबै बाढी पहिरो अनि हैन त्यस्तो हुने। अब हिउँदामा जाडो हुने, बर्खामा पानी पर्ने, यो त अब प्राकृतिकको नियमै हो। यो नियम हामीले मान्नुपर्छ गाइज। त्यही भएर अहिले चाहिँ अब पानी परिराखेको छ काठमाडौँमा चाहिँ। अहिले चाहिँ अलि उग्रेको छ, अघि चाहिँ बेसरी पानी परेको छ। यहाँ देख्न सक्नुहुन्छ चारैतिर बादल लागेको छ। यहाँ छततिर पनि अलिअलि पानी छ है। अब यो बर्खामा चाहिँ आफूले ख्याल गर्न पर्ने हुन्छ। अनि म पनि गाउँ गएको थिएँ। गाउँमा चाहिँ राति पानी पर्ने गर्थ्यो। यहाँ चाहिँ दिउँसो जहिले दिउँसो पानी परेको छ म आएदेखि चाहिँ होइन। अनि कपडा सपडा पनि नसुक्ने, पानी पर्ने। अनि अब बाबुको ड्रेस सुक्दैन, बच्चाहरूको ड्रेस चाहिँ अब नसुक्ने हुन्छ। त्यही भएर चाहिँ एकदमै बर्खाको टाइममा चाहिँ गाह्रो हुने गर्छ। हेर्नु न कस्तो मिठो हावा चलेको छ यहाँतिर चाहिँ। अनि अब गड्याङ गुडुङ गड्याङ गुडुङ गड्याङ गुडुङ गरिरहेछ। मलाई चाहिँ सहरभन्दा पनि गाउँ अत्याधिक मात्रामा मनपर्छ। गाउँमा चाहिँ, काठमाडौँमा चाहिँ मित्रहरू शीतल छ है। गाउँमा त यति धेरै गर्मी छ। म गएदेखि त मलाई यति धेरै गाह्रो भयो, तर घाम पानीमा जुझ्न सक्न पनि पर्छ होइन। अनि गर्मीमा जाडोमा जुझ्न सकेको शरीर नै दह्रो हुन्छ है। म चाहिँ अब बेसरी गर्मीमा चाहिँ बस्न सक्दिनँ। अनि गएदेखिको बिरामी भएर गाउँमा बेसरी गाह्रो भयो। अनि अहिले काठमाडौँमा आएपछि चाहिँ शीतल छ, देख्न सक्नुहुन्छ, सिरसिर हावा चलेको छ। दिउँसो पनि खासै गर्मी हुँदैन, राति पनि गर्मी हुँदैन है। म चाहिँ बरु जाडो जति पनि सहन सक्छु होइन। जाडो महिनामा सधैँ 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 नुहाउने गर्छु म। जाडो गर्मी नुहाउनु त सधैँभरि नुहाउँछु, तर जाडोमा सधैँ नुहाउँदा पनि मलाई चाहिँ यहाँ आमाहरूले गाली गर्नुहुन्छ कि, अनि किन नुहाउने हो, बिरामी हुन्छ, ननुहाउ भन्नुहुन्छ। म चाहिँ नुहाउँछु, र पनि म जाडो चाहिँ सहन सक्छु, गर्मी चाहिँ सक्दै सक्दिनँ, औडा हुन्छ मलाई चाहिँ। यहाँ चाहिँ यास भएको छ होइन, शीतल भएको छ। अनि बस्न चाहिँ गाउँमै मनपर्छ मलाई। गाउँमा गर्मी भए पनि जे भए पनि गाउँमा चाहिँ हरियाली हुन्छ चारैतिर, वरतिर परतिर गयो सबै आफन्त हुनुहुन्छ, छर छिमेक है, डाँडा पाखा हरियाली वन जङ्गल हुन्छ। अब यहाँ पनि डाँडा पाखा त छ नि, हेर्नुहोस् न टाढा टाढा छ, घरै घरले झपक्कै चारैतिर ढाकेको छ है। यही सहरमा राम्रा मान्छे पनि यही सहरमा हुनुहुन्छ, नराम्रा मान्छे पनि यही सहरमा हुनुहुन्छ, अत्याधिक धनी अमिर पनि यही सहरमा हुनुहुन्छ है, रोडमा मागेर खाने पनि यही सहरमा हुनुहुन्छ। अब यस्तै हो, के गर्ने हेर्नुहोस् है, यो संसारको नियम अब यस्तै छ। पहिला पहिला त मलाई अब आफ्नो भविष्य बनाउनका लागि चाहिँ मान्छेले सहर भन्थे। अब पढाइका लागि आइयो, पछि अब पढियो, के बिहा गरियो, छोरछोरी पाइयो, अब यस्तै भयो। अहिले चाहिँ अब बुढेसकाल लागेपछि चाहिँ गाइस मलाई गाउँमा मनपर्छ, म गाउँ मन पर्न थाल्यो होइन। आनन्दले बस्न, साधु बनेर बस्ने होइन, त्यस्तो लाग्छ मलाई चाहिँ। अहिले चाहिँ गाइस यस्तै छ गाउँतिर चाहिँ। अहिले खेती लाग्ने समय हो। चारैतिर गाइस देख्न सक्नुहुन्छ, घरै घरले ढाकेको यो सहर है। आकाशमा झपक्कै बादल लागेको छ। अनि म चाहिँ एउटा पूर्वेली गीत गुनगुनाउँछु है हजुरहरूको माझ होइन। आकाशैको कालो बादल पानी पर्यो छम्म छम्म, पानी पर्यो छम्म छम्म, लैबरीको भर्कैमा नाचौँ अब छम्म छम्म, लैबरीको भर्कैमा नाचौँ अब छम्म छम्म। भोलि कसले देखेको हुन्छ, मरिन्छ कि बाँचिन्छ लैलै, मरिन्छ कि बाँचिन्छ लैलै। ला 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 माया जुनीभरि साँचिन्छ लैलै। माइती राजा फर्किया परदेशको मोह त्यागेर, परदेशको मोह त्यागेर, ला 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 ला, आफ्नै देशको माटो सम्झेर। चिल होइन बेसर दुई दिन माया लगाइदेऊ न के छ र, दुई दिन माया लगाइदेऊ न के छ र, दुई दिन माया लगाइदेऊ न के छ र। सलल बग्यो सुनकोशी नदी बालुवा किनार, बाँचुन्जेलसम्म हाँस खेल गरौँ मरे त खोली बगर। आकाशैमा चिल होइन बेसर दुई दिन माया लगाइदेऊ न के। म चाहिँ बाहिर जान लागेको थिएँ गाइस, पानी परेर चाहिँ म बाहिर जान सकिनँ, त्यही भएर चाहिँ यहाँ छतमा बसेर भिडियो बनाउँदैछु हजुरहरूको माझ है। म चाहिँ दाल बसाएर आएको थिएँ, दाल पनि सिठी लागेर डढिसक्यो होला, छन चाहिँ बाबु पढिरहेको थियो, यहाँ देख्न सक्नुहुन्छ है। यहाँ चाहिँ जिम्मो यस्तो राम्रो फलेको छ, यहाँनिर चिमोटेर चाहिँ अलिअलि खानु भएको रहेछ। यहाँनिर चाहिँ मकै हेर्नु न, छतमा भए पनि सुन्तला अनि यसरी खेती गरिन्छ। अब गाउँतिर चाहिँ बारी सबैका बाँझा बसिरहेछन् हाँसेर होइन। गर्नेले त गरिरहनु भएको छ, नगर्नेहरूको गाउँतिर घरमा तालचा लाग्ने बारी सबै बाँझो रहने हुन्छ। यहाँ चाहिँ अब छतमा पनि कति मजाले हेर्नु न, यसरी कसैले फुल, कसैले साग, कसैले पिँडालु यस्तै लाउनु भएको छ। सबैको बारी के भन्छ छततिर हरियाली छ, देख्न सक्नुहुन्छ। मैले चाहिँ दाल बसाएर आएको छु गाइस, दाल पनि डढिसक्यो होला, म चाहिँ जाँदैछु। अब रात पनि पर्न थालिसक्यो, साँझबत्ती बाल्ने बेला भयो। देख्न सक्नुहुन्छ मित्रहरू, मैले चाहिँ साँझबत्ती पनि बालिसकेँ। अब चाहिँ रात पऱ्यो। अहिले सिँगै एउटा कोठा यसरी बस्न चाहिन्छ पढ्दाखेरि चाहिँ, लु देख्न सक्नुहुन्छ। ऊ मात्रै हो, यी कता कता के के गर्छ गर्छ, लु देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ दिदी फर्सीको मुन्टा केलाइरहनु भएको चाहिँ कोदाको ढिँडो हो। यो चाहिँ हाम्रै बारीको हो, मेरै बारीको हो, गाउँको। म चाहिँ ढिँडो बनाउँदैछु। मैले चाहिँ साँझको खाना बच्चाहरूलाई खुवाइसकेँ, बहिनीलाई, सानो नानीलाई अनि बाबुलाई खाना दिइसकेँ। उनीहरूले चाहिँ भात खाए, मैले चाहिँ ढिँडो खाने आज गाइस, देख्न सक्नुहुन्छ। यो चाहिँ कोदाको ढिँडो हो, अनि यो फर्सीको मुन्टा, यो आलु, यो चाहिँ कागती, यहाँ खोर्सानी तिनवटा छ, देख्न सक्नुहुन्छ। यो दाल, यो चाहिँ टमाटरको अचार। हजुरहरूले पनि खाना खानु त भयो होला नि, नखानेहरूले पनि खानुहोस् है त मित्रहरू। म चाहिँ ढिँडो खान्छु। कस्तो सेलाइसकेछ कि सबैलाई दिँदा दिँदै। तातो खाने हो नि त। ढिँडो चाहिँ मलाई लास्टै मनपर्छ मित्रहरू, कोदाको ढिँडो, मकैको कङ्क। म जस्तो मनपर्ने अरू नै हुनुहुन्छ होला।
सबै थोक पुग्यो। ढिँडो सेला खाएको, तातो तातो मिठो हुन्छ, तर पनि मिठो। भेज खाना चाहिँ मलाई एकदमै मनपर्छ मित्रहरू। चिकनले, मटनले, मतलब मासुले चाहिँ हतपत खाना नपच्ने, खाइरहेको हुन्छु, देखिरहेको हुनुहुन्छ, खान्छु खाना चाहिँ, तर भेजमा जस्तो राम्रो र मन खुसी चाहिँ हुँदैन। धेरै जसो मान्छेले हेर्ने भनेको मासु खाएको भिडियो त हुन्छ नि होइन, भेज आइटमको त मान्छेले त्यति मन पराउँदैनन्। बाबु नानी रोइछ।
देख्न सक्नुहुन्छ गाइस, मैले चाहिँ ढिँडो पनि खाइसकेँ है, यति धेरै थियो। खोर्सानी तिनवटा थिए। भ्याइ अकबरे चाहिँ मलाई एकदमै मनपर्छ। फाइनल्ली गाइस मैले चाहिँ खाइसकेँ।